घरबाट बाहिर जानुभन्दा अगाडि सर्जिकल मास्क चाहिँ प्रयोग गर्नुहोस्। मास्क लगाउँदाखेरिमा हावा चाहिँ नछिरोस् र नाकको डन्डीमा मजाले तपाईँको मुख चाहिँ बेरेर लगाउनुहोस् र त्यो बाहिर निस्किएर घर आउने बेलासम्म तपाईँको आफ्नो हातले चाहिँ प्लिज कृपया मास्क चाहिँ नछोइदिनुहोस्। किनभने हाम्रो बानी के छ भने मास्क लगाएर आयौँ, त्यसपछि होटलमा गएर बसिसकेपछि अन्त बसिसकेपछि मास्क झिक्ने फेरि खाने, तपाईँको त्यही हातले छोइसकेपछि त्यो कन्टामिनेटेड भयो, त्यसको कुनै पनि अर्थ छैन। त्यसकारण चाहिँ घरबाट मास्क लगाएर आइसकेपछि घरमा पुग्ने बेलासम्म मास्क नखोल्नुहोस् र खोल्नुहुन्छ भने त्यो मास्कको कुनै अर्थ छैन। हो, मसँग पनि मास्क छ र मैले अहिले लगाएको मास्कको कुनै पनि काम छैन। मैले तपाईँलाई जस्तो यो मास्क मैले तपाईँको टेलिभिजनमा आएँ र यो टेलिभिजनमा आइसकेपछि मैले मास्क झिकेर मैले गोजीमा राखेँ। अब राखिसकेपछि यो मेरो हातले यो मास्क छोइसक्यो, यो मेरो हातबाट तपाईँको भाइरस ब्याक्टेरिया यो मास्कमा प्रवेश गरिसक्यो र यही मास्क तपाईँले लगाएपछि त नाकमा गयो, नाकबाट मुखमा गयो भने यो तपाईँले मास्क एकचोटि खोलेर गोजीमा हाल्नुको मतलब यो मास्कको अर्थ छैन। यो मास्कबाट तपाईँ प्रोटेक्टिभ छु भन्ने नसोच्नुहोला। त्यसकारण मास्क लगाइसकेपछि घरमा गएर लगाउँदाखेरिमा यो हातले यसरी प्रयोग गर्नुहोस् र यता हावा चाहिँ प्रवेश गर्न नदिनुहोस्, यसरी लगाउनुहोस् र खोल्दाखेरिमा पछाडिबाट खोल्नुहोस्, यसरी पछाडिबाट खोल्नुहोस् र यो मास्क झिकेर तपाईँको चाहिँ डस्टबिनमा या त ऱ्याबिसमा फाल्नुहोस्। फालिसकेपछि त्यो तुरुन्तै तपाईँले त्यसलाई बन्द गर्नुहोस्। यसबाट फेरि तपाईँको अरू सङ्क्रमण हुन्छ, बन्द गर्नुहोस् र साबुन पानीले राम्रोसँग हात दिनुहोस्। र त्यो गर्नु भएन भने सङ्क्रमित बिरामी या हामी सङ्क्रमित नहुनेले मास्क त प्रयोग गर्छौँ तर मास्क कसरी प्रयोग गरेका छौँ भन्ने कुरा थाहा हुँदैन।